विश्वमा बढ्दो तापक्रम ग्लोबल वार्मिङले गर्दा वर्षेनी गर्मी बढ्दो छ। बढ्दो गर्मीसँगै स्वास्थ्य समस्या पनि बढ्दो छ। गर्मी बढेसंगै अस्पतालहरुमा हुने थामी नसक्नुको चाप पनि तापक्रमजन्य स्वास्थ्य समस्याको उपज हो। गर्मीबाट जोगिन तरल पदार्थको नाममा मदिराजन्य वा धेरै बढी चिनी भएको तरल पदार्थ समेत सेवन गर्नु हानिकारक भएको चिकित्सकहरू बताउँछन्। गर्मी छल्न सहारा लिइने रासायनिक मिश्रित पेय पदार्थहरूले झनै शरीरमा भएको तरल पदार्थमा कमी आउँछ। शरीरको तापक्रममा सन्तुलन कायम राख्न पनि बढी पानी पिउनु पर्ने हुन्छ, तर निर्मलीकरण गरिएको पानी मात्र सेवन गर्नुपर्दछ। साथै अधिकांश रोगका जीवाणुको वृद्धि 25 देखि 40 डिग्री सेन्टिग्रेड तापक्रममा हुने गरेको पाइन्छ। गर्मी मौसममा वातावरणीय तापक्रम यसैको सेरोफेरोमा रहने भएकोले यो मौसममा रोगका जीवाणुको वृद्धि हुन्छ। जीवाणुहरूको वृद्धि हाम्रो नियमित खानामा पनि हुन सक्छ। ती जीवाणुहरू र तिनले उत्पादन गरेका विभिन्न रसायनहरू, टक्सिनहरूले विशेष गरी झाडा पखाला लगाउने, बान्ता गराउने, पेट दुखाउने तथा फुड पोइजनिङ गराउने हुँदा सावधानी अपनाउन चिकित्सकको सुझाव छ।
खानेकुराहरू अब यही बेलामा पानीहरू बढी मात्रामा प्रयोग गर्ने, अब खानपान पनि कहिलेकाहीँ हामी बाहिरतिर गर्ने र त्यहाँ बाहिर जाँदाखेरि चाहिँ त्यो बारेमा अब त्यसको विश्वसनीयता, त्यसको सफा कतिको छ, त्यो शुद्ध के छ भन्ने कुराहरू त्यति साह्रो ध्यान नदिने त्यो कारणले हो। तर यद्यपि त्यसको मतलब चाहिँ बाहिरै खानुपर्छ भन्ने जरुरी छैन। घरमै पनि आउने जुन खानेकुराहरू छ अथवा हामीले चाहिँ त्यति साह्रो व्यक्तिगत सरसफाइमा ध्यान नदिँदाखेरि सरुवा रोगहरू हरेक वर्ष मैले अनुमानित गरे अनुसार नै देखिरहेको छ र आगामी केही हप्ता र महिनासम्म पनि यो देखिने क्रम चाहिँ रहन्छ।
अत्यधिक गर्मीले शरीरको तापक्रम नियन्त्रण गर्ने प्रणालीमा अवरोध उत्पन्न गरी विभिन्न शारीरिक समस्यासँगै मृत्यु समेत हुन सक्छ। गर्मीमा जलवियोजन हुने हुँदा 24 घण्टामा 4-5 लिटर पानी वा अन्य झोल पदार्थ जस्तै जीवन जल, दालको झोल पिउनु पर्दछ। गर्मीमा धेरै गुलियो खानेकुरा खानु हुँदैन। यसले शरीरमा झन गर्मी उत्पन्न हुने गर्दछ। गर्मीमा बालबालिका र शिशुहरूलाई तोरीको तेल वा अन्य यस्तै तेल लगाउनु हुँदैन। यसबाट पसिना कम निस्कन गई झन गर्मी हुन्छ। लु अर्थात् तातो हावा चलिरहेको अवस्थामा बाहिर निस्किनु हुँदैन, घरभित्रै बस्नु पर्दछ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गर्मीको बेला गम्भीर स्वास्थ्य समस्या देखिन सक्ने भन्दै आम सर्वसाधारणलाई सचेत रहन आग्रह गरेको छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।